तपाईँको पिक्चर आउँदैन, ढुक्क हुने।
यो सिँगै खिचे भयो नि यता।
ताजा हो।
7 किलो हो मामा?
ताजा हो।
ताजा, ताजा मासु, ताजा हुनु पऱ्यो नि।
त्यसरी हाल्ने, के हाल्ने? त्यसरी हाल्नु त होला। त्यसरी हाल्नु त होला।
मिलाएर त आन्द्रा भुँडी सकिन्छ।
कसरी हो?
कतिवटा लाने?
भयो दाइ, तपाईँले धेरै फोटो खिच्यो, पैसा लाग्छ अहिले फोटो खिचेको।
सर, तपाईँको फेस लिँदिनँ म।
मान्छे हाम्रो कार्टुन फेरि बेग्लै छ नि।
छालाबाट हालिदिउँ त। ओ भाइ।
होइन, मेरो आफ्नै हो।
छालावाला यसरी काट्नु न, पातोको छैन।
छालाबाट काटिदिनु।
कति? 210 रे, 10 रुपियाँ अहिले दिन्छ भनिदियो।
ए, कुमार दाइले दिन्छ दुई।
ओ,
छालाबाट मासु हालिदिनु न।
जे भए पनि हुन्छ।
झाक्लोको काटो।
जे भए पनि।
ल्याइहालेँ, भइगयो नि।
गिलास लिएर छालावाला दिनु त।
ए, त्यो नहाल्नु न हड्डी, यहाँ मासुबाट अलिकति हालिदिनु न भने।
छालावाला दिने।
मासु बिनाको हड्डी हुन्छ त भाइ। यो मिसाएर हाल्दा राम्रो हुन्छ।
हो, त्यो स्याट्ट दुई टुक्रा गरेर दिन्छ।
यो छाला छाला काटे भयो, मासु आयो भने बर्बाद भयो नि।
ल त।
अन्त हड्डी बिनाको मासु हुन्छ त भाइ।
अहिले त काट्दैन। कति भयो भाइ?
525।
भाउजू। के हाल्ने, हाल्नु खै हाल्नु नपर्छ।
यो मिसाउँदैन छ।
त्यही लाने? यहाँ बसिराख्ने कुरै छैन क्या, कोही हाल्नु। ल, उयो काटेर लैजाउँ ढाडको।
यो होइन?
200मा कति? अब हाम्रो गाउँमा आउनु।
बसेको छ
त्यही नुहाएर
त्यो सयपत्रीबाट सानो थप्दैन है।
बाबा।
किलोको अङ्कल 350। कति हाल्नु भन्नु न, राम्रो मासु हालिदिन्छु।
हँ? मिठो हुन्छ। यो कसरी छ किलो भाइ? ए भाइ, यो चाहिँ कसरी हो? 300 रुपियाँ। त्यो मासु
400 कति हाल्नु त मामा? 4 किलो?
मलाई पनि त्यस्तै काट्नु भागबाट।
1 किलो लगाइदियो पहिला।
450 हाल्यो भने चाहिँ कति हुन्छ?
1 किलो, 1 किलो। त्यो होइन, त्यही, त्यही। हो, त्यही क्या।
मासु चाहिँ अलिक बोसो भएको भएको मासु हाल्छ।
ल, ल, हुन्छ। 1-2 किलो बाजे।
कलेजो पनि हल्का। बोसो भएको पनि अलिक हाल्यो हुन्छ है।
यस्तै लिनु त अघि जस्तो।
याकुला पनि हाल्यो हुन्छ नि।
त्यो मलाई 1 किलो। 1 किलो। खै, उता।
ल, बेटा है।
मेरो 1 किलो हाल्नु, 1 किलो हाल्नु न।
350 हो।
छालावाला सिधै थियो।
छाला छ त ती। अर्को हालिदिनु पऱ्यो।
गाउँमै आउनु।
हजुर। बेसी पऱ्यो। कलेजो मिसाइदिएको हुन्थ्यो, एउटा केटाकेटी थियो। हो रे।
म त्यसो त कहाँ छ भन्नु
स्कुललाई, नगरपालिकालाई,
यहाँकोलाई दिँदा
नगरपालिका नि गोजीमा राखेर
उता फ्यालिदिनु।
मान बहादुर खड्कालाई
1 किलो
दाइ हो नि त
यहाँ
लालकुमार लिनुपर्ने।
फिलकमा मासु हाल्नु न यार, यिनीहरू मासु हाल्नु न, अलिकति मासु मात्रै राम्रो पनि हाल्नु नि, सुन्नुभयो नि, अलिक राम्रो पनि हाल्नु न। मासु भने त मासु हो नि।
के छ?
ल अङ्कल भयो।
यो त मसित पैसा।
100 रुपियाँ कमाएर 100 रुपियाँ पुग्दैन, 100 रुपियाँ घट्ने भन्ने।
गाउँमा आउने 5 रुपियाँ दिइहाल्छ, यहाँ त अहिले दुनियाँ मान्छे किन्न आउँछ, 100 रुपियाँ लिन्छ।
सबै तिर्नुपर्छ।
तपाईँलाई आलुसम्म 60 रुपियाँ किलो अन्त यहाँ दिनु।
व्यवस्था सहित आयो होइन?
त्यसमा मिसाएर चुर्सी त के राख?
गिलास खै त? मन पर्नेलाई।
ओ गुरु, एक गिलास पछाडि लिएर आऊ।
बोका पनि खाने भन्छ राख्नु।
कलेजो दिनु।
खाएको
तिमीले खाइछौ?
दुईटा मात्रै?
मिलाएर दिँदा
दुईटा काट्नु। पछाडि पछाडिको?
हजुर।
अगाडि पछाडि?
पछाडि।
पछाडि यो पनि काट्नु।
पछाडि 300 हुन्छ, 60 दिनु।
सर्ट जो खाना।
त्यो यार अगाडि पछाडि गर्छ।
एक किलो।
एक किलो हाल्छ।
अगाडि पछाडि राम्रो हुन्छ।
छैन हौ, खाएको छैन।
जा बाघान।
उता धार जाल। उठाएर दिनु त्यहाँ अगाडि। ल है पछि।
पछाडिकै छ यार फेरि मामा।
के त्यहाँ फलाउँछ त?
5वटा 300-400 भनेको।
पाँचवटा पनि आउँछ।
के
होइन होइन, त्यो
पुरै मासु मात्रै छ।
यहाँबाट अलिकति काटेर।
अब त्यसमा अब बुटा भर्नु पर्छ।
बुटा अब 500 रुपियाँ लाग्नु म किलो। होइन?
कसले ल्याएको थियो आज रातको?
कसले ल्याएको छ नि भाइ? मलाई त्यहाँबाट मेरो टन मिलेन। मेरो टन नमिलेपछि म काम पनि गर्छु। टन भनेको बुढालाई टन्नु हुन्छ। कुनबाट? त्यहाँको साला डिएफसी यत्रो खतरा रहेछ। भयो हुन्छ न।
त्यो मासु मात्र केलाई खिचेको दाजु, यता पनि खिच्नु न।
सुन।
हाम्रो सञ्जय मामा पनि खिच्नु।
हो त्यसरी।
हजुर, म आइरहेको सर तपाईँबाट नि।
धनियाँ पत्तामा हल्लाइदिए, धनियाँ पत्तामा हल्लाइदिए।
यहाँ हाम्रो दाइ हुनुहुन्छ।
सानो स्वाद अगाडिको।
जान्नु भएको छैन मैले।
100 रुपियाँ किलो। राम्रो अगाडि राम्रो हुन्छ, अलिक पछाडि मिसाएर कति मिसायो? कति? 400।
के भयो त?
छ त भुँडी पनि। राम्रो भुँडी।
भुँडी सबै छ।
तपाईँ कति किलो?
हाम्रो यो सर्लाही लालबन्दीमा के यो व्यवस्था किन नमिलाएको?
हजुर, हजुर। हजुर।
मिलाउनु पर्छ।
कसले मिलाइदिनु पर्यो?
यो सरकारले मिलाउनु पर्छ नि।
ए, हो, सरकारले मिलाउनु पर्यो।
कसले मिलाउनु? हामीले घर बेचेर मिलाउने?
हो, सही कुरो हो।
हँ? हाम्रो घर बेचेर मिलाउँदैन, तर लेकिन यो लालबन्दी 2 नम्बर प्रदेशमा जसरी पनि कुन ऊ भइरहेछ, त्यो हुनु पर्यो।
Okay, okay, okay.
म? ए, पेचीको दाइ हो म।
हजुर। हो।
बुझ्यो?
चुच्चे दाइ हो अरे?
अनि सुन त।
गर्दैन।
यो त चन्द्रपुर हुँदै फर्किए होइन? चन्द्रपुर ज्ञानै घर, ज्ञानै घर।
म
ज्ञानै घर देखाएको ज्ञानै। त्योभन्दा त्यो छेउ एउटा इनार छ, त्यो इनार चारवटा पारा छ है।
ल, ल, त्यो भाषा लाग्ने। हामीलाई के चाहिन्छ?
ज्ञानै घर अलिक उता भनेको।
हाम्रो नेपाल शान्ति भएर राम्रो भने धेरै खुसी छ। धेरै मामालाई।
बुढी अरे, बुढी।
बुढी नलाउनु।
बाइक जान्छ। हो त, यसरी भन न, बाइक हेरेर आउँछु।
तपाईँलाई राम्रो छैन त?
कति आमा?
हेलो।
त्यो हड्डी स्यालस्याले परेको मासु हाल्नु न, अलिक
कलेजा लामा कलेजा हाल्थ्यौ?
हजुर।
ऊ त्यो फलमासु हाल्नु।
त्यसो मिल्छ?
स्यालस्याले परेको। आधा किलो मासुमा यत्रो हड्डी।
बिना हड्डीको त हिँडेर आउनु भएको होइन तपाईँ।
मासु
कलेजो नि।
अहिले त्यो बिना बुढी किलो थप्यो होइन, अरू कति थप्यो?
यसको कति हो पैसा?
155। 350 रुपियाँ किलो। 1-3 किलो पहिला लगायो, फेरि 1 किलो होइन?
150।
हजुर, 350 रुपियाँ किलो।
आधा किलो 150 भयो नि त।
श्यामाको फिर्ता लिनु।
मेरो यसपालि
हजुर, हजुर।
यसपालि नेताहरूले के पनि गर्नु, यो 2 नम्बर प्रदेशमा के गर्न, 5 नम्बरमा भयो होला है।
हजुर।
के होइन?
हो।
त्यो विषयमा हामी अझै पनि बोल्न चाहन्छौँ। बुझ्नुभयो? 2 नम्बर के भयो? 5 नम्बरमा भइरहेछ। 2 नम्बर प्रदेशमा के भयो? हँ?
त्यही काटेको मासु मात्रै लगाइरहेको छ अहिले।
भाइ, तिमी भाइ नै होला है। एउटा कुरा कस्तो आउँछ नि, हामी पनि राजनीतिमा हिँडेको मान्छे हौँ अहिलेदेखि।
पछाडि पछाडि। मोमो बनाउँदैछ। मुर्गाको मोमो, मुर्गाको। हाम्रो पनि रेडी छ।
हाम्रो पनि रेडी छ।
हाम्रो पनि थाहा छ।
गाइज, उहाँ चाहिँ हाम्रो रेस्टुरेन्ट साहुजी सुरेश भाइ, हाई भनिदेऊ।
हेलो।
हेर्ने उहाँको हातको स्पिड।
इन्फर्मेसन दिनु न, मेरै स्टुडेन्ट हो यताउता भनेर।
उसले भन्दैछ म उसको टिचर हो भनेर। तारिफ भइरहेछ गाइज मेरो। कति प्लेट मोमो बेचिन्छ?
60-70।
ए, 60-70। बजारको दिन कि एभ्री डे?
एभ्री डे हो। लाइभमा आउनुभयो? लाइभमा गरिरहनु भएको छ?
होइन, लाइभमा होइन, यो एडिटिङ हुन्छ अनि
भ्लगको अन्तिम अन्तिमै हो कि के हो सर?
हजुर?
फर्स्ट सुरु स्टार्ट गर्नुभयो कि अन्तिममै आइसक्यो होला?
अब लगभग लगभग फाइनलै हो युट्युब। गुगलको मोनिटाइज हुने बेला भयो मेरो। त्यसलाई एकपल्ट फेरि उठाउ त त्यसलाई।
यसलाई?
क्लोज गरिदियो। मोमो स्टक हुन्छ भन्छ। Momo sauce, guys. Momo sauce.
एक प्लेटमा,
मैले तिम्रो क्याच गरिरहेको छु।
सानो अलिक टाँस्यो कि। दुईटा बक्स त।
मोर्चा हो, रक्सी बनाउनको लागि चाहिने मेन इन्ग्रिडियन्ट।
यो खाना पिना।
यो के बनाउनु भयो आमै? के पकाउनु भएको?
ल, के पकाएको?
यो ए, मासु हो, आन्द्रा भुँडी हो?
मासु त हो नि। हो।
ठुलो खसीको आन्द्रा भुँडी हो त?
बङ्गुरको।
बङ्गुरको रक्ती हो? बङ्गुरको आइटम हो है यहाँ। यो सबै बङ्गुरको आइटम हो दिदी?
आफू हालिदिनु भनेको खोइ फेरि।
हालिदिने राम्रो मासु। अब तपाईँहरू एउटा भाइ चाहिँ केलाई भिडियो गरेर गर्नुभएको?
खाना खाएको हेरेर के, हेर्नुहोस् त।
ए, खाएकै छैन अहिले। कति हालेको तपाईँले मासु? के भन्छु नि हामीले?
थोरै छ। अहिले थाहा हो, भातको चेपतिर हाल्नु परेछ।
मिडियामा चाहिँ नआओस्।
एउटा गएको आऊ।
होइन, पत्रकार, युट्युबर हो।
ए, युट्युबर हो?
हजुर। फुड भ्लग छ मेरो।
नाम के हो भाइ?
सेफ स्यान्डी भनेर छ। हजुर, हजुर। तपाईँहरूले के खाँदै हुनुहुन्छ?
मकैको भात।
मकैको भात र राँगोको मासु हो? ए, कति पैसामा? हजुर।
150।
150।
ए, 150। ठिकै छ। स्वाद कस्तो छ?
मिठो छ भन्दैन, यता हेरेर मिठो छ।
It's a dry meat guys.
माग्न आएको। बन्जरा अरे बन्जरा। सीताको आमा, अलिकति तेल चुहाउ त।
गाइज, फाइनली चाहिँ हाम्रो फुड यस्तो लुक्समा आइसकेको छ, यो रेडी भइसकेको छ। हामी ट्राई गर्छौँ यसलाई। गाइज, मेरो फुड रेडी भइसकेको छ। स्मोकी फ्लेभर छ। मेरो छेउमा एउटा भाइ आएर बसेको छ। म मेरो फुडसँग इन्जोय गर्दैछु गाइज। अहिले चाहिँ म लालबन्दी बजारमा छु। Thank you so much guys, you are watching my video. Don't forget to like, comment and subscribe. Stay happy, keep smiling. See you next video guys.